नमस्कार साथीहरू, welcome to Angels Technology. साथीहरू, आजको यस भिडियोमा म तपाईलाई डिबीको बारेमा केही इन्फर्मेसन दिन्छु। तपाईको भर्खर भर्खर अपडेट भएको छ, जुन तपाईको नयाँ अपडेट हो। अहिले भर्खर तपाईको डिबीले अपडेट गरेको छ आफ्नो उसमा वेबसाइटमा, कहिले डिबी खुल्छ र कुन तरिकाले खुल्छ र किन तपाईको यति ढिलो भइरहेछ भन्ने कुरा सबै म तपाईलाई आज के हुन्छ यो भिडियोमा तपाईलाई बताउनेछु। तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन गर्न नबिर्सनुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू, जाम कम्प्युटर स्क्रिनमा म तपाईलाई के हुन्छ डिबीको बारेमा पुरै के हुन्छ फुल इन्फर्मेसन दिन्छु। जस्तै कम्प्युटर स्क्रिनमा हेर्न सक्नुहुन्छ साथीहरू, अहिले के छ भने तपाईँको जुन छ डिबीको बहुत चर्चा छ कि तत्कालको टाइममा हैन, डिबी किन खुलेन भन्ने कुरा, किनकि प्रत्येक टाइममा के हुन्थ्यो भने अक्टोबरमा खुल्थ्यो, नोभेम्बरमा के हुन्छ सकिन्थ्यो। जुन टाइम थियो म तपाईँलाई के हुन्छ पुरै वेबसाइटमा गएर देखाइदिन्छु। सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा या कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर युज गर्नुहोस् है, चाहे तपाईँको गुगल क्रोम होस् या तपाईँले के हुन्छ फायरफक्स या युसी ब्राउजर हुन्छ, ओपेरा भयो, तपाईँले कुनै पनि ब्राउजर युज गर्नुहोस्, केही फरक पर्दैन। जस्ट के हुन्छ एउटा हामीलाई ब्राउजरको आवश्यक पर्छ। यहाँदेखि म गएर गुगलमा गएर सर्च गर्छु इडिबी भनेर, ठिक छ। इडिबीमा गएर इडिबी लेख्नुहोस् अनि त्यसपछि जस्ट एन्टर प्रेस गरिदिनुहोस्। फर्स्टको जुन लिङ्क छ हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा, यसमा एकचोटि क्लिक गरिदिनु होला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ पहिला अहिले जुन पछिल्लो वर्षको जुन रिजल्ट आएको थियो नि अहिलेसम्म होइन, जुन हामीले 2024मा भरेको थियौँ फर्म, जुन 25को लागि या 26को लागि जुन भरेको थियौँ हामीले 24मा, त्यसको रिजल्ट आइसकेको छ। तपाईँले यहाँदेखि गएर चेक स्टेटसमा एकचोटि क्लिक गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट हेर्नको लागि किनकि आज हाम्रो टपिक यो होइन, म तपाईँलाई त्यही पनि हल्का थोरै गाइड गरिदिन्छु। यहाँदेखि जानुहोस्, कन्टिन्यू गर्नुहोस्। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ के के आइरहेछ। कन्फर्मेसन नम्बर, तपाईँले डिबीको फर्म भर्दाखेरि एउटा लेटर पाउनुहुन्छ, पेपर हुन्छ तपाईँको जुन कन्फर्मेसन पेपर हो, तपाईँको डिबी सक्सेस भएछ कि नै भनेर, त्यसमा एउटा कन्फर्मेसन नम्बर हुन्छ। तपाईँले कन्फर्मेसन नम्बर यहाँ लेख्नु होला। आफ्नो लास्ट तपाईँको जुन फ्यामिली नेम छ, जस्तै कि अब खनाल, भुसाल होइन, दाहाल, के के सबै हुन्छ नि, त्यो सबै यहाँ लेख्नु होला। तपाईँले आफ्नो कास्ट लेख्नु होला। अनि अर्को छ तपाईँ कुन वर्षमा तपाईँ जन्मनु भएको छ, जस्तै कि तपाईँको इङ्ग्लिस डेट अफ बर्थमा तपाईँको यहाँ दिएको हुन्छ नि, 1990 भयो, 1995 भयो, या तपाईँको 1991, 2001, 2002 भन्ने तपाईँको जुन इयर हुन्छ त्यो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ एउटा क्याप्चा भन्ने छ, त्यो क्याप्चा तपाईँले लेख्नु, जस्तै DJAVXU यो लेखेर तपाईँले के भन्छ सबमिट गरेपछि त्यो थाहा हुन्छ कि तपाईँको डिबीमा नाम निस्केछ कि नै भन्ने कुरा, तपाईँको डिबी पऱ्यो कि नै भन्ने कुरा है। यसरी तपाईँले के भन्छ चेक गर्न सक्नुहुन्छ। अब हामी आफ्नो भिडियोमा जाऊँ साथीहरू, जुन टपिकको लागि आज हामी आएको छौँ कि कुन कहिले खुल्छ, के अपडेट छ भन्ने कुरा तपाईँलाई म के हुन्छ देखाउँछु। हेर्न सक्नुहुन्छ तपाईँको यहाँ लिङ्क छ स्पेसल नोटिस भन्ने, यसमा एकचोटि क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ यस्तै खालको एउटा इन्टरफेस खुल्छ, एउटा नयाँ पेज खुल्छ। यसमा तपाईँले यहाँदेखि तपाईँ स्क्रोल गर्नु, तपाईँको मोबाइलमा पनि सो गर्छ है। आफ्नो मोबाइलमा तपाईँको डेस्कटप भ्यूबाट तपाईँले के हुन्छ हेर्न सक्नुहुन्छ। तपाईँको माथि जुन छ राइट साइडमा तिनवटा डटमा क्लिक गर्नुहोस् आफ्नो मोबाइलको, अनि त्यहाँबाट गएर तपाईँले अन गर्नुहोस् डेस्कटप भ्यू भन्ने तपाईँको अन गर्नुहोस्। त्यसपछि के यस्तै सेम यस्तै के हुन्छ तपाईँको मोबाइलमा पनि सो गर्छ। यहाँदेखि जानु होला तपाईँ। ओके, यहाँदेखि तपाईँ चुज गर्नुहोस्, हेर्न सक्नु, यहाँदेखि खोज्नु होला तपाईँले 2027 भिसा भन्ने तपाईँको यहाँ change to entry period for 2027 diversity visa DV program है, यसमा एकचोटि म क्लिक गरिदिन्छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ केही तपाईँको यहाँ इन्फर्मेसन दिएको छ है। योभन्दा पहिलाको भिडियो मैले पनि यही कुरा बताएको थिएँ, बट धेरै म्यासेज आएको सर होइन नयाँ अपडेट आएको छ, नयाँ अपडेट आएको छ भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्छ। योभन्दा पहिला मैले जुन इन्फर्मेसन तपाईँलाई दिइसकेको छु त्यही भिडियो मैले किन बनाउनु पर्यो, किनकि मलाई बारम्बार तपाईँको यहाँ मेसेज आइरहेछ सर डिबी खोलिसकेको छ, डिबीको बारेमा नयाँ नयाँ टपिक आएको छ, नयाँ नयाँ तपाईँको अपडेट आएको छ, तपाईँले भिडियो बनाएर मलाई प्रोभाइड गर्नुहोस्। मैले यहाँ भनेको छु होइन आएको छैन, आएको छैन, तपाईँले नमान्ने। ल ठिक छ, तपाईँलाई मैले पुरै लाइभ देखाइदिन्छु। यहाँ के भन्नु छ, change to entry period for 2027 diversity visa DV program. यसमा त के भन्छ तपाईँको केही जुन तपाईँको होला डिबीको फर्म खोल्नको लागि ढिलो किन भएको छ त्यो कुरा तपाईँको यहाँ पुरै राम्रोसँग लेखेको छ। राम्रोसँग म तपाईँलाई पढेर सुनाइदिन्छु, हल्का जुम गरिदिन्छु, हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ, the department is implementing certain change to the diversity visa DV entry process. ठिक छ, के चेन्ज भइरहेछ त्यसमा है। मैले सुनेअनुसार तपाईँको $1 लाग्छ अरे डिबी फर्म भर्नको लागि अहिले यसपालि, किनकि तपाईँको पहिलाको टाइममा धेरै जसोले के हुन्छ भने तपाईँको फ्रीमा भर्न पाइरहेको थियो, जसले पनि भरिदिन्थ्यो है, उमेर पुगे पनि नपुगे पनि। अहिले तपाईँको एससी पास भएका बच्चाले पनि जसको नागरिकता भए पनि नभए पनि सिधै फर्म भरिदिरहेछन्। किनकि पहिला के हुन्थ्यो भने एउटा मोबाइल नम्बरको र जिमेलको भरमा पनि जसले पनि के हुन्छ डिबी भर्न पाइरहेको थियो।
निस्के पनि ननिस्के पनि मतलब भएन त्यो, तर भर्न त भरिरहन्थे बहुत धेरै के, त्यसमा सङ्ख्या भनेको धेरै बढाउने गर्थे त्यसरी। तर यसपालि केही लिमिट तपाईँको हुन्छ जसमा केही लिमिटेड पिपुल्सले मात्रै के हुन्छ भर्न पाउँछन् डिबीको। यसपालि तपाईँको चान्स धेरै हुन्छ निस्किनको लागि। सो तपाईँले राम्रोसँग एकचोटि बुझ्नुहोस् यहाँ के भनेको छ। We will announce the start date of the DV 2027। अब छिटै नै के हुन्छ डेट अनाउन्स गर्छ भन्ने कुरा यहाँ भनेको छ। Registration period as soon as possible भनेको छ। Okay, as well as the date that DV 2027 selection result may become available through the entry status check ESC. These changes will not affect the visa application period for individual selected for 2027 भनेको छ यहाँ। अब यसमा तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुहोस्। अनि त्यसपछि हेर्दा which will remain अक्टोबर 1, 2026 to September 30, 2027 सम्म है। यसमा के भनेको छ, जुन अहिले तत्कालको टाइममा डिबीको फर्म खोल्नको लागि ढिलो गराइरहेछ, योभन्दा पहिला जुन तपाईँको डिबी भरेको थियो पछिल्लो वर्ष जतिजनाको सिलेक्ट भएको छ उहाँहरूको तपाईँको जुन छ भिसामा कुनै पनि असर नपर्ने भन्ने कुरा तपाईँको यहाँ भनेको छ। जस्तै पछिल्लो वर्ष डिबीको फर्म भरेर धेरैजसोले नाम निकाल्नु भयो, उहाँहरूको जुन तपाईँको जाने टाइम छ 2026मा उहाँहरूले के हुन्छ तपाईँको एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको उहाँहरूको भिसामा कुनै पनि असर पर्दैन, उहाँहरू के हुन्छ आफ्नो टाइममा मजाले जान पाउनुहुन्छ, त्यस्तो गाह्रो केही छैन। यहाँ त्यही भन्न खोजिरहेछ। जुन यसपालि डिबीको जुन छ फर्म खोल्नको लागि ढिलो गरायो त्यसमा केही चेन्जेस भइरहेछन्। यहाँ सिधै एकदम पुरै फुल टु फुल ओपनले लेखेको छ यहाँ, एकदम जसले पनि के हुन्छ पढेर बुझ्न सक्छ कि त्यसमा केही चेन्जेस भइरहेछन्। यसपालिको डिबी प्रोग्राममा केही न केही चेन्ज हुन्छ। हामीले पाएको सूचना अनुसार $1 लाग्छ एकजनाले फर्म भरेको, एटलिस्ट तपाईँको 134-35 रुपियाँ समथिङ कति हुन्छ त्यो तपाईँको हुन्छ यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले अब पहिला फ्रीमा भर्न पाइरहेको थियो नि त, अहिले त्यस्तो हुँदैन। अब जसले पनि फर्म भर्छ उसले $1 के हुन्छ पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै के हुन्छ भर्छ। अब यसबाट के हुन्छ, जुन फाल्तुमा भर्छ नि, फाल्तुमा यत्तिकै सङ्ख्या बढाइदिनुलाई उनीहरूले फर्म भर्दैनन्, किनकि यसमा के हुन्छ निस्किन त अब बहुत कम चान्स हुन्छ, बहुत कमै चान्स हुन्छ तपाईँको निस्किने, बहुत मुस्किल तपाईँको 10 चोटि 12 चोटि भरेपछि कसै कसैले निस्किन्छ, नभए त कसै कसैको त एकचोटिमै निस्किन्छ भन्न पनि सकिन्न। यो लक्की ड्र भनेको लक्की ड्र नै हो, कसैको पर्न सक्छ कसैको नपर्न सक्छ यसमा। सो त्यो कुरा तपाईँले बुझ्नुहोस्। र अब नोभेम्बरभित्र खोल्ने तपाईँको चान्स छ, त्यही भएर तपाईँ डिबी भर्ने सोचमा हुनुहुन्छ भने अझै केही दिनसम्म वेट गर्नुहोस्। एन्ड साथीहरू, तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन पनि गर्न नभुल्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियो हेर्नुको लागि। एन्ड साथीहरू, आजको भिडियो यति नै हो। नेक्स्ट भिडियो भेट्छु नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।